भेडाहरूसँगै हुर्कियो, बढ्यो, खायो। ऊ भेडाहरूकै बथानमा भेडाहरूसँगै चर्न जान्थ्यो, भेडाहरूसँगै फर्कन्थ्यो, भेडाहरूसँगै घाँस खाने गर्थ्यो। ऊ सिंहको बच्चा यथार्थ सिंह थियो, तर भेडाहरूसँग बस्दा बस्दै उसले आफूलाई पनि सिंह हो भन्ने कुरा भुतुकै बिर्सिसकेको थियो। भेडाहरूसँगको बसाई रहनसहन अनि दिन प्रतिदिन उठबस र व्यवहारले उसलाई आफूलाई पनि भेडा नै ठानेको थियो। ऊ घाँस खान्थ्यो, भेडाहरूसँगै चर्न जान्थ्यो। यसै गरी सिंह ठूलो भयो। सिंहको त्यो बच्चा ठूलो भयो। जब भेडाहरू टाढा कतै स्यालहरू देख्थे तब सबै कुलेलाम ठोक्थे। त्यो सिंह पनि स्यालहरूलाई देखेर कुलेलाम ठोक्थ्यो, किनकि उसले आफूलाई ती भेडाहरू भन्दा अलग ठानेको थिएन। ऊ भेडाको मानसिकतामा उभिएको थियो। संगतको परिणाम भन्छ नि, संगतको परिणाम। उसलाई आफूसँग असीमित शक्ति छ र सामर्थ्य छ भन्ने कुराको बोधै थिएन। एक दिन केही स्यालहरूसँग त्यस सिंहको जम्का भेट भयो। भेडाहरूसँगै सिंह भएकाले स्यालहरूले भेडामाथि आक्रमण गर्ने हिम्मत आएको थिएन, किनकि त्यहाँ सिंह थियो, ठूलो सिंह। तर चकित थिए चरिरहेको भेडो देखेर। तिमी यी भेडाहरूसँग के गरिरहेका छौ? एउटा स्याल बडो हिम्मत जुटाएर सिंहको छेउमा गएर भन्यो, तिमी त जंगलको राजा हौ सिंह। भेडा डराएका थिए। भेडासँगै सिंह पनि डराएको थियो, तर ऊ भागेका थिएन, किनकि भेडा भागिसकेका थिएनन्। तिमीसँग असीमित शक्ति छ, अर्को स्यालले थप्यो। बकवास नगर, फसाउन नखोज, तिमी मलाई मार्न खोज्दैछौ। ऊ आफू जंगलको राजा हुँ भन्ने कुरामा रत्तीभर पनि विश्वास गरेन सिंहले। कसरी गरोस्? उसलाई यो सब स्यालले आफूलाई सिद्धाउन चलेको चाल ठान्यो। एउटा भेडो कुद्यो, सबै भेडा कुदे, सिंहको सातो गयो। यस्तो मौका मिल्नासाथ सिंह पनि पुच्छर लुकाएर भाग्यो। भेडाहरू दौडेको देखेर पछि पछि भाग्यो। स्यालहरू छक्क परे, कस्तो मूर्ख रहेछ, यत्रो शक्तिशाली भएर पनि हामीलाई देखेर भाग्छ। स्यालहरू एकअर्कामा खासखुस खासखुस गर्दै कुरा गर्न थाले। जंगलको राजा राज्य गर्न आएको थियो, भेडाहरूको संगतले स्याल देख्दा पनि टाङमुनि पुच्छर लुकाएर भाग्छ, कायर साला, अर्कोले थप्यो। स्यालहरू एकअर्कासँग सिंहको कुरा काट्दै हिँडे। दिन बित्दै गयो। सिंह भेडाहरूसँगै रमाइरहेको थियो। एक दिन एउटा सिंहले भेडाहरूको बथानमा त्यो सिंहलाई देख्यो। उसले देखेको ऊ अचम्म माने यो दृश्य उसलाई त विश्वासै लागेन। कसरी सिंहको बच्चा सिंह यसरी भेडाहरूको बथानमा बस्न सक्छ? ती भेडाहरू त्यो सिंहको काँचमा उफ्रिन्थे, हान्थे, अनेक गर्थे। यो दृश्य परबाट एउटा सिंहले देखिरहेको थियो अनि उसलाई लाग्यो, यो त सारा सिंह जातिकै अपमान भयो, यस कायरलाई ठिक पार्नुपर्छ, सोच्यो राजा सिंहले। अलि नजिक गएपछि राजा सिंहले चिन्यो, यो त आफ्नै छोरो हो, धेरै पहिला हराएको छोरो। छोराले चिनोस् भनेर राजाले सिंह जंगल थर्किने आवाज निकालेर गर्जियो। सिंहको गर्जन सुनेर भेडाहरू पत्ता चोट लाएर भागे। कायर सिंह भने भागेन। उसको आत्मामा त्यो आवाज ठोकियो, किनकि उसलाई यो आवाज परिचित जस्तो लाग्यो। उसले अस्तित्वमा यो गर्जन गुन्जिन थाल्यो। यतापि सबै भेडाहरू भागिसकेकाले अन्तत ऊ पनि दौडियो। राजा सिंहलाई यो सह्य भएन। उसले दौडेर गएर कायर सिंहलाई समायो। कायर सिंह रुन थाल्यो, मलाई छोडिदे भन्दै बिन्ती भाउ गर्यो। त म जस्तो सिंह होस्, मेरो छोरो होस् त, सानोमा हराएको थिइस्, यस जंगलको राजा होस् त। राजा सिंहले सम्झायो, तर कायर सिंहले पत्ताएन। म कसरी सिंह हुन सक्छु, म त भेडो हुँ। जब मेरो आँखा खुले तब म बुझ्ने भए, तबदेखि म भेडाहरूसँगै छु, म यी भेडाहरूसँगै खुसी छु, मलाई छोडिदिनुहोस्, म भेडो हुँ, भेडो हो। कायर सिंह रुन थाल्यो।
भेडाहरूसँगको उठबस, उसैको संगतले उसको सोच पनि भेडाको जस्तो भइसकेको रहेछ। यसको दिमागमा भेडाहरूले कायर विचारले जरो गाडेको छ। यसलाई सम्झाएर हुँदैन, यसलाई प्रमाण देखाउनु पर्छ, सोच्यो राजा सिंहले। र कायर सिंहलाई घुच्याउँदै नजिकको तलाउतिर लिएर गयो। ल हेर पानीमा त के होस् हेर। राजा सिंहले कायर सिंहलाई तलाउको डिलमा लगेर भन्यो। कायर सिंहले पानीमा देखेको प्रतिबिम्ब हेर्यो। पहिला र उसलाई विश्वासै लागेन। पानीमा उसले जे देखिरहेको छ त्यो साँचो हो भन्नेमा उसलाई आफ्नो छाया फेरि हेर्यो। उसको आत्मामा केही बेर अघिको राजा सिंहको गर्जन गुन्जियो अनि ऊ त्यही भयो जे हुनु थियो। कायर सिंह आकाशतिर टाउको उठाएर भयंकरसँग गर्जियो। उसले आफूलाई चिन्यो र चिन्यो आफ्नो शक्ति। उसको गर्जनले पुरा जंगल थर्कियो। पर पर बसेर हेरिरहेका भेडाहरू चकित भए उसमा आएको यो परिवर्तन देखेर। कायर सिंह या अब कायर रहेन, आफूलाई चिन्यो उसले। ऊ भेडा होइन, सिंह हो, सिंह जंगलको राजा हो। हरेक मानिसभित्र पनि एउटा सुतेको सिंह छ। हरेक मानिसभित्र त्यो सिंह जस्तो असीमित शक्ति छ। शक्ति कतै बाहिरबाट ल्याउनु पर्दैन, हामी भित्रै छ। जसरी सिंहले शक्ति खोज्न कतै बाहिर जानु आवश्यक थिएन, उसँगै थियो। भेडाको संगत, कायरतापूर्ण विचार, हरुवा मानसिकताले भरि विश्वास गर्न सकिरहेको थिएन। हामी पनि हाम्रो भित्री शक्ति चिन्न सकिरहेका छैनौँ। वास्तवमै हामी भित्र शक्ति छ, विश्वास गरौँ। हामी आफ्नो शक्तिमा हामी राज्य गर्न आएका हौँ। हरेक मानिस जादुगर हो, उसले चमत्कार गर्न सक्छ। उसका लागि केवल एउटा काम गर्नुपर्छ, विश्वास, विश्वास, आत्मविश्वास। म भित्र असीमित शक्ति छ, म जे चाहन्छु गर्न सामर्थ्य छु भन्ने कुरामा विश्वास भयो भने पक्कै सिंह, म सिंह हुँ भन्ने कुरामा विश्वास हुनेछ। र प्रत्येक मानिसभित्र अनेक क्षमता, सम्भावना र विभिन्न प्रतिभाहरू लुकेका छन्। ती प्रतिभाहरूलाई बेलैमा बुझेर खोजेर अगाडि बढ्नु नै उपयुक्त हुन्छ। त्यसैले आफूभित्र के छ भन्ने कुराहरू बुझ्न खोज्नलाई निरन्तर लागिरहनुहोस्। पक्कै एक दिन तपाई पनि एक दिन त्यो सिंह जस्तै बन्नुहुनेछ। धन्यवाद।